मेरो सबैलाई उत्साह छ, जति पनि सेवकाईमा हुनुहुन्छ नि, सेवकाईलाई धेरै ध्यान दिनुपर्छ, तर परिवारलाई पनि ध्यान दिनपर्छ। जति पनि हामी सेवक सेविकाहरू छौँ, जसले अग्र पङ्क्तिमा आएर सेवकाई गरिरहेका छौँ, श्रीमान श्रीमतीलाई घरमा राखेर, छोराछोरीलाई घरमा राखेर नि आफू चाहिँ चौबिसै घन्टा सेवकाईको लागिलाई नि दौडिरहनु पर्ने कुनै पनि काम छैन। अनि कुनै कुनैको बोलावट त्यस्तै हुन्छ है, फेरि कुनै कुनैको बोलावट हुन्छ, जस्तो साधु सुन्दर सिंह, ऊ त चप्पल पनि लाउँदैन थियो, चप्पल पनि लाउँदैन थियो। उसलाई परमेश्वरले त्यही बोलावटमा, जस्तो पावल, उसलाई परमेश्वरले त्यही बोलावट दिनुभएको थियो। यदि परमेश्वरले त्यो बोलावट दिनुभएको छ भने बिहा नगर्नु, त्यसरी सेवा गर्नु, होइन? तर बिहा गरेको मान्छेले चाहिँ सेवकाई बनाउँदै गर्दाखेरि परिवार पनि बनाउनुपर्छ। आमेन। परिवारलाई इन्कार जसले पनि गर्नुहुँदछ नि, म तपाईँलाई बताउन चाहन्छु, एक दिन नि, आज तपाईँले नि ठिकै छ मेरो बुढी, ठिकै छ मेरो बुढा भन्दै गरेको व्यक्ति नि एक दिन नि भित्रबाट कहिले क्र्याक हुन्छ थाहै हुँदैन, कहिले क्र्याक हुन्छ थाहै हुँदैन। त्यही भएर मेरो तपाईँहरूलाई उत्साह छ। अनि यहाँ नेहेमियाले के भनेको छ भने नि, परमेश्वरको राज्य बनाउँदै गर्दाखेरि नेहेमियाले के भन्न चाह्यो? The kingdom builder should be family builder. परमेश्वरको राज्य बनाउँदै गर्दाखेरि आफ्नो परिवार पनि बनाउँदै गर्न आवश्यक छ। आमेन।